हेलो नमस्ते साथीहरू, आज म एलएलबी इन्ट्रान्स प्रिपरेसन गरिराख्नुभएका साथीहरूको लागि जम्मा 25 वटा इम्पोर्टेन्ट क्वेसनहरू लिएर उपस्थित भएको छु। पहिलो क्वेसन रहेको छ, जुरिस्प्रुडेन्स भन्ने शब्द कुन भाषाबाट लिएको हो? जुरिस्प्रुडेन्स भन्ने शब्द कुन भाषाबाट लिएको हो? यसको सही जवाब हुन्छ ल्याटिन भाषाबाट है, ल्याटिन भाषाबाट। त्यस्तै दोस्रो प्रश्न, अन्तर्राष्ट्रिय कानुनको पिता भनेर कसलाई चिनिन्छ? अन्तर्राष्ट्रिय कानुनको पिता भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर हुन्छ ह्युगो ग्रोसियस, ह्युगो ग्रोसियस। त्यसपछि थर्ड प्रश्न, तेस्रो प्रश्न, दर्शनशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? दर्शनशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? यो बुकको अनुसार ह्युगो ग्रोसियस नै रहेको छ है। त्यस्तै मार्क्सवादी सिद्धान्त अनुसार मजदुर समूहलाई के भनिन्छ? मार्क्सवादी सिद्धान्त अनुसार मजदुरलाई के भनिन्छ? यसको सही जवाफ हुन्छ प्रोलेटेरिएट। त्यस्तै 5 नम्बरको प्रश्न, स्पिरिट अफ लव पुस्तकका लेखक कुन हो? स्पिरिट अफ लव पुस्तकका लेखक को हुन्? यसको सही जवाब हुन्छ मन्टेस्क्यू। त्यस्तै प्रश्न नम्बर 6 है, प्रश्न नम्बर 6 मा मानिसका मान्यता प्राप्त दाबीलाई के भनिन्छ? यसको सही जवाब हुन्छ अधिकार। मानिसको मान्यता प्राप्त दाबीलाई अधिकार भनिन्छ। त्यस्तै 7 नम्बरको प्रश्न, कानुनभन्दा समाज छिटो परिवर्तन हुन्छ यो भनाइ कसको हो? कानुनभन्दा समाज छिटो परिवर्तन हुन्छ यो कसको भनाइ हो? यसको सही जवाब हुन्छ कार्ल लिबिनिन। त्यस्तै प्रश्न नम्बर 8, कानुनको प्रमुख स्रोत कुन हो? विधायन, प्रथा, नजिर। यसको सही जवाब हुन्छ माथिको सबै। त्यस्तै 9 नम्बरमा हिन्दू विचारधारा अनुसार कानुन के हो? यसको सही जवाब हुन्छ ए नम्बरको धर्म नै कानुन हो, धर्म नै कानुन हो हिन्दूको विचारधारा अनुसार। त्यस्तै 10 नम्बरको प्रश्न, विधिशास्त्रका जन्मदाता कसलाई भनिन्छ? यसको सही जवाब हो जेरेमी बेन्थम। त्यस्तै क्वेसन नम्बर 11, नेचुरल ल थ्योरीका प्रवर्तक को हुनुहुन्छ? नेचुरल ल थ्योरीका प्रवर्तक हान्स केल्सन हुन्। त्यस्तै the concept of ल कसले लेख्नु भएको हो? The concept of ल कसले लेख्नु भएको हो? यसको सही जवाब हुन्छ प्रो HLA heart. त्यस्तै 13 नम्बरको प्रश्न, पेन एन्ड प्लेजर थ्योरी कसले प्रतिपादन गरेका हुन्? यसको सही जवाब हुन्छ बी जेरेमी बेन्थम। त्यस्तै हिस्टोरिकल स्कुलका पिता भनेर कसलाई चिनिन्छ? क्वेसन नम्बर 14, यसको सही जवाब हो कार्ल भोन सेभिग्नी। त्यस्तै प्रश्न number 15, founder of science of sociology भनेर कसलाई चिनिन्छ? Founder of science of sociology कसलाई भनिन्छ? यसको सही जवाब हो अगस्त कम्टे। त्यस्तै प्रश्न नम्बर 16, लिभिङ ल कसको अवधारणा हो? यसको सही जवाब हो इहरलिच, इहरलिच है, इहरलिच। त्यस्तै सिसरो कुन देशका जुरिस्ट हुन्? सिसरो कुन देशका जुरिस्ट हुन्? यसको सही जवाब हुन्छ रोमन। प्रश्न नम्बर 18, रेडियल थ्योरीलाई के पनि भनिन्छ? यसको सही जवाब हो माथिको सबै। कन्फ्लिक्ट थ्योरी पनि भन्छ, म्याक्सिस थ्योरी पनि भन्छ र क्रिटिकल थ्योरी पनि भन्छ। त्यस्तै प्रश्न नम्बर 19, ब्याडम्यान थ्योरी कसले प्रतिपादन गरेका हुन्? यसको सही जवाब हुन्छ जस्टिस होल्म। 20 नम्बरको प्रश्न, भोगको समाप्ति कसरी हुन्छ? आफैले त्याग गरेर, हक छाडी आरालाई दिएमा वा हस्तक्षेपद्वारा। यसको सही जवाब हुन्छ माथिका सबै। प्रश्न नम्बर 21, दुष्कृतिलाई अङ्ग्रेजीमा के भनिन्छ? यसको सही जवाब ट्रोटमा दिएको छ है, बुकमा ट्रोट दिएको छ। त्यस्तै प्रश्न नम्बर 22, कुनै पनि व्यक्तिले वहन गर्नुपर्ने जिम्मेवारीलाई के भनिन्छ? यसको सही जवाब छ दायित्व। त्यस्तै प्रश्न नम्बर 23, साङ्गठनिक व्यक्तिका सिद्धान्त तलको मध्ये कुन हो? साङ्गठनिक व्यक्तिको सिद्धान्त कुन हो? कोष्टक सिद्धान्त, उद्देश्यको सिद्धान्त, माथिको सबै, कुनै पनि हुने। यसको सही जवाब हो माथिको सबै। महिलाको हक सम्बन्धी व्यवस्था संविधानको कुन धारामा उल्लेख भएको छ? यसको सही जवाब रहेको छ धारा 38मा महिलाको हक सम्बन्धी उल्लेख गरेको छ। त्यस्तै 25 नम्बर अन्तिम प्रश्न, अभौतिक सम्पत्ति भन्नाले देखाएको मध्ये कुन होइन? कपिराइट, पेटेन्ट, ट्रेडमार्क, जग्गा जमिन। यसको सही जवाब हो पेटेन्ट। अभौतिक सम्पत्ति भन्नाले पेटेन्ट होइन, कपिराइट पनि हो, ट्रेडमार्क पनि हो, जग्गा जमिन हो। सो सबै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। त्यस्तै अब अर्को नेक्स्ट पार्ट म।